अब ट्राफिक नियम उल्लङ्घन गर्नु सामान्य गल्ती मात्रै रहने छैन। यदि सरकारले तयार पारेको नयाँ कानून लागू भयो भने एउटा सानो लापरवाहीले पनि तपाईँको गोजीबाट हजारौं रुपियाँ बाहिरिन सक्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले तयार पारेको यातायात सम्बन्धी कानून संशोधन तथा एकीकरण विधेयकले ट्राफिक नियम उल्लङ्घन गर्ने चालकमाथि अहिलेसम्मकै कडा कारबाही प्रस्ताव गरेको छ। जरिवाना न्यूनतम 500 रुपियाँदेखि अधिकतम 1 लाख रुपियाँसम्म पुग्न सक्छ। सबैभन्दा धेरै कारबाहीको प्रस्ताव मापसे, लागु पदार्थ सेवन गरेर सवारी चलाउने र अत्याधिक गतिमा चलाउने चालकलाई गरिएको छ। मापसे वा लागु पदार्थ सेवन गरेर सवारी चलाएको पाइए सवारीको प्रकार अनुसार 25,000, 35,000 वा 50,000 रुपियाँसम्म जरिवाना तिर्नुपर्ने प्रस्ताव छ। तोकिएको गति सीमा भन्दा 60% भन्दा बढी गतिमा सवारी चलाएमा पनि ठूलो जरिवाना तिर्नुपर्नेछ। मोबाइलमा कुरा गर्दै गाडी चलाउने, लेन मिच्ने, फुटपाथमा सवारी कुदाउने वा वान वे सडकमा उल्टो दिशाबाट गाडी चलाउने बानी अब निकै महँगो पर्न सक्छ। यस्तो गरे 10,000 रुपियाँ जरिवाना तिर्नुपर्ने प्रस्ताव गरिएको छ। हेलमेट वा सिट बेल्ट नलगाउनेले 3,000 रुपियाँ, ट्राफिक बत्ती वा संकेत उल्लङ्घन गर्नेले 3,000देखि 5,000 रुपियाँ, प्रदूषण परीक्षण प्रमाणपत्र नभएको सवारी चलाउनेले 5,000देखि 15,000 रुपियाँ र सार्वजनिक सवारीमा तोकिएको क्षमताभन्दा बढी यात्रु बोक्नेले 5,000देखि 20,000 रुपियाँसम्म जरिवाना तिर्नुपर्ने प्रस्ताव छ। अब पैदल यात्री पनि समाधान हुनुपर्ने भएको छ। जेब्रा क्रसिङ वा तोकिएको स्थान बाहेकबाट सडक काटे 500 रुपियाँ जरिवाना तिर्नुपर्ने व्यवस्था प्रस्ताव गरिएको छ। अर्थात् अब सडक प्रयोग गर्ने हरेक व्यक्ति नियमको दायरामा पर्नेछन्। अर्को महत्वपूर्ण परिवर्तन के भने जरिवाना नगद होइन, डिजिटल माध्यमबाट मात्रै तिर्नुपर्नेछ। नागरिक एप वा अन्य विद्युतीय प्रणाली मार्फत भुक्तानी गर्न सकिनेछ। जरिवाना तत्काल नतिरे ट्राफिक प्रहरीले लाइसेन्स, ब्लू बुक वा बाटो इजाजत पत्र नियन्त्रणमा लिन सक्नेछ र जरिवाना तिरेपछि मात्रै ती कागजात फिर्ता पाइनेछन्। यति मात्र होइन, एउटै गल्ती पटक पटक दोहोर्याए जरिवाना पनि बढ्दै जानेछ। दोस्रो पटक 50% थप र त्यसपछि 100% थप जरिवाना तिर्नुपर्ने प्रस्ताव गरिएको छ। तर एउटा कुरा स्पष्ट छ, यो व्यवस्था अहिले नै लागू भएको होइन। यो सरकारले तयार पारेको विधेयकको मस्यौदा मात्र हो। संसदबाट पारित भएर कानून बनेपछि मात्रै यी व्यवस्था लागू हुनेछ। यदि यो विधेयक जस्ताको तस्तै पारित भयो भने नेपालमा ट्राफिक नियम उल्लङ्घन गर्ने बानी अब निकै महँगो साबित हुनेछ। त्यसैले आजदेखि ट्राफिक नियम पालना गर्ने बानी बसाल्नु नै सबैभन्दा सस्तो र सुरक्षित विकल्प हुनेछ।